नमस्कार खेलप्रेमी साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल अर्थात् फेसबुक पेजमा। नेदरल्यान्डमा जारी आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले लगातार चौथो हार बेहोरेको छ। बुधबार भएको घरेलु टोली नेदरल्यान्डसँग नेपाल 57 रनले पराजित भयो। चार खेलमा चारै खेलमा हार बेहोर्न पुगेको छ नेपाल। यो नतिजाले नेपाली समर्थकलाई मात्र होइन, सिङ्गो नेपाली क्रिकेटलाई ठूलो झट्का लागेको छ। अब खेलको कुरा गर्नुपर्दा टस हारेर पहिले ब्याटिङ गरेको नेदरल्यान्डले 50 ओभरमा 9 विकेट गुमाएर 125 रन बनायो। एक समय उनीहरू 56 रनमै 4 विकेट गुमाएर संकटमा थिए। त्यस बेला लाग्थ्यो नेपालले खेल आफ्नो नियन्त्रणमा राखेको छ, तर त्यसपछि कप्तान स्कट एडवार्डसन र नोआ क्रोसले अविश्वसनीय पारी साझेदारी गरे। यी दुईले पाँचौं विकेटका लागि 100 भन्दा बढी रनको साझेदारी गर्दै खेलको मोड नै परिवर्तन गरिदिए। नोआ क्रोसले शानदार 70 रन बनाए भने कप्तान स्कट एडवार्डसनले 57 रनको महत्त्वपूर्ण योगदान दिए। नेपालका लागि करण केसी फेरि एकपटक उत्कृष्ट देखिए। 10 ओभरमा मात्र 30 रन खर्चेर उनले 4 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिए भने ललित राजवंशी र हेमन्त धामीले 1-1 विकेट हात पारे। बीचका ओभरमा नेपालले विकेट निकाल्न भने सकेनन्। नेदरल्यान्ड्स बलियो स्कोर बनाउन सफल भयो। नेपाललाई जितका लागि 226 रन चाहिन्थ्यो, तर नेपाली ब्याटिङ फेरि एकपटक पूर्ण रूपमा धरापमा पर्यो, पूर्ण असफल भयो। ओपनर कुशल भुर्तेल पहिलो बलमै 0 रनमै आउट भए। नेपालले रनको खाता नै नखोल्दै पहिलो झट्का बेहोर्यो। त्यसपछि भीम सार्की पनि धेरै टिक्न सकेनन्। ईशान पाण्डेले केही आशा देखाए पनि ठूलो इनिङ खेल्न भने सकेनन्। 50 रनमै 3 विकेट गुमाएको नेपाललाई कप्तान रोहित पौडेल र आसिफ शेखले केही समय सम्हाले तापनि आसिफले 38 रन मात्र बनाए, रोहितले 26 रन जोडे, तर दुवै सेट भएपछि आउट हुन पुगे। कप्तान दिपेन्द्र सिंह ऐरी पनि केवल 6 रनमै पभलियन फर्किए। आरिफ शेख र गुलसन झा पनि लगातार एक एक बलको अन्तरमा आउट भएपछि नेपाल 127 रनमा 8 विकेट गुमाएर लगभग खेलबाट बाहिरिसकेको थियो। त्यसपछि करण केसीले केही आकर्षक चौका र छक्का प्रहार गर्दै समर्थकका आशा जोगाउने प्रयास त गरे, तर उनी पनि 23 रन बनाएर आउट भएपछि नेपालको अन्तिम आशा पनि समाप्त भयो। नेपाल 48 ओभरमै 168 रनमा अल आउट भयो र अन्तिम 57 रनको हार बेहोर्न पुग्यो। साथीहरू, यो हार केवल एउटा खेलको हार मात्र थिएन। यो हारले अङ्क तालिकामा नेपालको अवस्था निकै कठिन बनाएको छ। अहिले नेपालले 32 खेलबाट मात्र 24 अङ्क जोडेको छ। 4 खेल मात्र बाँकी छन् अब खेल्न। यदि नेपालले बाँकी चारै खेल जिते पनि अधिकतम 32 अङ्क मात्र पुग्नेछ, तर त्यसले पनि शीर्ष 4मा स्थान सुरक्षित हुँदैन। अब नेपालले जित मात्र होइन, अन्य टोलीहरूको नतिजामा पनि भर पर्नुपर्ने अवस्था आएको छ। ओमानले आफ्नो बाँकी खेलमध्ये एउटा मात्र जिते पनि नेपालको शीर्ष 4मा पुग्ने सम्भावना लगभग लगभग समाप्त गरिदिनेछ। मात्र होइन, क्यानाडाले राम्रो प्रदर्शन गरे नेपालको स्थान अझ तल झर्न सक्छ। यसको अर्थ के हो भन्दा, यसको अर्थ अब नेपालले केवल विश्वकप छनौटमा मात्र चिन्ता व्यक्त गर्ने आस्था छैन, ओडिआई स्टाटस पनि दबावमा पर्न सक्छ। यो सुन्दा निकै पीडादायी लाग्छ। केही वर्ष अघि नेपालले विश्व क्रिकेटमा नयाँ आशा जगाएको थियो, ठूला टोलीलाई चुनौती दिएको थियो। समर्थकले सपना देखेका थिए कि नेपाल छिट्टै विश्वकप खेल्नेछ, तर अहिले लगातार खराब ब्याटिङ, कमजोर साझेदारी, दबावमा गलत निर्णय र अवसर गुमाउने प्रवृत्तिले नेपाललाई कठिन मोडमा ल्याएको छ। यद्यपि अहिले पनि ठूला कुरा समाप्त भइसकेको भने छैन, अझै 4 खेल बाँकी छन्। ओमान र क्यानाडा विरुद्ध हुने खेलहरू नेपालका लागि गर या मर जस्तै हुनेछ। यदि टोलीले अहिले पनि गल्तीबाट पाठ सिक्यो, ब्याटिङ सुधारेर आत्मविश्वासका साथ मैदानमा उत्रियो भने कम्तीमा समर्थकका लागि र भविष्यको लागि लड्न सक्छ। नेपाली क्रिकेटले यसअघि पनि कठिन समय देखेको छ, तर हरेक पटक उठेर अघि बढेको इतिहास पनि छ। त्यसैले आलोचना आवश्यक छ, तर समर्थन झन आवश्यक छ, किनकि यही टोलीले हामीलाई धेरै खुसीका क्षण पनि दिएको छ। उनीहरूलाई फेरि उभिन प्रेरणा दिनुपर्ने समय आएको छ। अब तपाईँलाई एउटा प्रश्न, नेपालको लगातार हारको मुख्य कारण चाहिँ के होला? कमजोर ब्याटिङ, गलत टिम संयोजन वा मानसिक दबाव? तपाईँको विचार कमेन्टमा खुलस्त लेख्न चाहिँ नबिर्सनुहोला। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस् साथीहरू, सेयर गर्नुहोस् र नेपाली क्रिकेटका यस्तै निष्पक्ष, छिटो र दमदार अपडेटको लागि चाहिँ हामीलाई सम्झन र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। म फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ, भेट्नेछौँ। तबसम्मका लागि नमस्कार, जय नेपाल।